प्रिय भावना, तिम्रो यादमा एउटा प्रेमपत्र कोर्दैछु। कुनै दिन यो प्रेमपत्र तिम्रो हातमा पर्यो भने पनि स्वीकार दिनु अनि पढिदिनु, सुनिदिनु है। साँच्चै म एउटा कुरा भन्छु आज है, भनौँ भन्नुभन्दा पनि म तिमीलाई निकै धेरै माया गर्थेँ, शङ्का गर्नु पर्दैन। तिम्रो लागि अर्घाखाँची छोडेर प्युठान पनि पुगेँ म, तर के गर्नु, मेरो भाग्य रहन्छ भन्नुपर्छ। मेरो भाग्य हुन्थ्यो भने त तिमीलाई पाउँथेँ होला म, तिमीसँग जीवन बिताउँथेँ होला म। जीवन बिताउन पनि सकेन, तिमीसँग छोटो पलमा पनि रमाउन सकेन। अझै लाग्छ होइन, तिम्रो बिहे पनि भइसक्यो रे, होइन र? नढाँट नि फेरि, मैले थाहा पाइसकेको छु तिम्रो बिहे पनि भइसक्यो रे। मेरो मनले पनि थाहा पाइसकेको छ। कुन्नी किन अझै पनि तिमीलाई आफ्नो गराउन मन छ, त्यो सम्भव छ? छैन है। साँच्चै तिमीले अर्कैको सिन्दुर भरिसकेकी छौ र म पनि अर्कैको भइसकेको छु। के गर्नु, आफू त एउटा एफएममा काम गर्ने मान्छे, आफ्नो ज्यान त जनतन पालिएको छ, तिमीले कसरी पाल्न सक्छु? सक्दैन। म तिमीले पाल्न सक्दैन। हुन पनि हो, तिमीले बुझेरै मसँग बिहे नगरेको, मसँग माया नलागेको। आफ्नो जीविका त पार्जन गर्न सकेको छैन, यसले कसरी मलाई पाल्न सक्छ भन्यौ है। तिमीसँग त फोनमा गरेका ठट्टा अनि बेला बेलामा एउटा साथीको नाताले भेटेको त्यो सम्झना निकै आउँछ मलाई। सम्झना आएर के गर्नु, सम्झने मात्र त हो नि म जस्तो पापीले। तिमी कहाँ महलमा बस्ने मान्छे, म एउटा झुपडीमा बस्ने मान्छे। हुन त तिम्रो महल ठुलो भएर भएन, महलमा भन्दा झुपडीमै रमाउन राम्रो हुन्छ। बुझेकी छौ? बुझेकी छैनौ। किनकि तिमी पहिले पनि महलमै रमेकी थियौ र अहिले पनि महलमै रमेकी छौ। जति रमाउन सक्छौ रमाऊ है। धनको पछि लाग्नेहरूको लागि मनको कुनै मतलब हुने रहन्छ। ठिकै छ निष्ठुरे, आफ्नो स्वास्थ्यको ख्याल गर्नु अनि आफ्नो श्रीमानको ख्याल गर्नु, फेरि यताउति नगर्नु नि है। मलाई त घात गर्यो, तिम्रो श्रीमानलाई पनि कतै डटडट नगर्नु है। फेरि धेरै सम्झाउँदैन, तिमीलाई सुन्न अनि पढ्न गाह्रो होला नि त फेरि, होइन र? हो भनिदेऊ न त। तिम्रो बोली पल पलमा मेरो कानमा गुन्जिरहन्छ। अझ तिमीले तिम्रो हातबाट मलाई एउटा समोसा खुवाएकी थियौ नि नास्ता खाने बेलामा, सम्झना छ? छैन होला, सम्झना छैन होला तिमीलाई, तर मलाई त्यो सम्झना छ। अनि तिमीलाई मेरो आमासँग, मेरो दिदी, मेरो बहिनी सबैजना भाइसँग पनि भेट गराएको थिएँ। त्यो सम्झना पनि निकै आउँछ मलाई। र खलङ्गाको एउटा मन्दिरमा सँगै हेर्न गएको, घुम्न गएको त्यो सम्झना पनि आउँछ मलाई। अनि तिम्रो एउटा साथी, मेरो एउटा साथी सँगै तिम्रो घरतिरको बाटो हिँडेको त्यो पनि याद आउँछ मलाई। त्यही यादले त मलाई दिनौँ सताइरहन्छ। तर अब चाहिँ एउटा बाचा गर्छु है।
उसको यादमा पागल अब हुन्न भनेर बाचा त गरे अब हुन्न भनेर, उसको यादमा पागल अब हुन्न भनेर। तर आज बाटोमा उही भेटिँदा फेरि त्यही झल्कोले मुटु रेटिँदा, चर्कियो छाती चरचरी बर्सियो आँसु बरबरी, चर्कियो छाती चरचरी बर्सियो आँसु बरबरी।
म पनि कसैको भइसकेँ, तिमी पनि कसैको भइसक्यौ। त्यसैले म तिमीबाट टाढा हुन्छु, तिमी पनि मबाट टाढा हुनु। ल भन्ने मात्र त हो नि टाढा हुन्छु भनेर, तर यो मनले कहाँ मान्छ र, मान्दैन। कति स्वार्थी छ है यो मन। अर्कैको भइसकेकोलाई पनि किन आँखा लाउँछ होला। धिक्कार छ मेरो जीवन। बाँच्नु न मर्नुको दोधारमा छु म। मरु भने त आफ्नो मान्छेको जिन्दगी बर्बाद होला भन्ने दुःख, अनि बाँच्छु भने त तिमी कसैसँग रमाएको देख्नुपर्छ मलाई। दिनौँ यो आँखा वरिपरि आइराख्ने मान्छे देख्दाखेरि कस्तो होला मलाई, ल भन त। मेरो साथीले देखेको रे तिमीलाई बाटोमा, तिमी त बोलेनौ रे, किन? हुन त तिमी निकै गहना पातमा आएकी थियो रे रातो चुरा, रातो पोते अनि त्यो साडी। साथीले फोटो खिचेर ल्याएको थियो, मलाई देखाएको। मैले हेर्दा त म आफै छक्क परेँ। त्यो फोटो अझै पनि मेरो साथमा छ।
जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा।
तिमीले जति बेला हाम्रो पत्र मित्रता सुरु भएको थियो नि, त्यति बेला तिमीले पठाएको पत्र पनि अझैसम्म छ मसँग। कहाँ भुल्छु र म तिमीलाई? तिम्रा हरेक गिफ्टहरू राखेको छु, तिम्रो हरेक पलको सम्झना राखेको छु, तिमीसँग बसेका पलहरूको सम्झना राखेको छु, सम्झेको छु। सम्झने मात्र त हो नि, म त अभागी मान्छे, केही पनि गर्न सक्दैन, सम्झने बस्ने है। कति धेरै बोलिरहेको छु, दुःख लागिरहेछ तिमीलाई भन्न सुन्न। दुःख मान्ने होइन नि फेरि, साँच्चै मान्दैन? ल नमान न। तिम्रो लागि भनेर धेरै गिफ्टहरू किनेको थिएँ, ती गिफ्टहरू पनि आगोमा जलाउन बाध्य भएँ म। तिम्रो लागि एउटा तस्बिर पनि खिचेको थिएँ, तिमीले मागेकी थियौ नि, तिमीले थाहा छ? थाहा छ है। जति बेला हामी त्यो चिजाठाँटी बजारमा घुमेका थियौँ, पहिलो भेट हाम्रो त्यो बसाइमा हामी निकै खुसी भएका थियौँ। हुन त म त्यति बेला अर्घाखाँचीबाट सुरु पटक पहिलो पटक प्युठान गएको, प्युठानमा महोत्सव चलिरहेको थियो। तिमी कति निष्ठुरी हो ल भन त। त्यहाँबाट फोन गरेर आऊ आऊ भनेर बल बल बोलायौ, घरिघरि बोलायौ, तर त्यहाँ गएपछि के भन्यौ तिमीले थाहा छ? थाहा छैन होला, तर मैले अझै पनि सम्झिएको छु त्यो पल। कसैले त्यस्तो नगराउनु है। मलाई खलङ्गा बोलाएर तिमी घरमा बसेर तिमी खलङ्गा पनि आएनौ, आज त्यति बस भोलि भेटौँला भन्यौ। कति निष्ठुरी हो तिमी भन त। तिमी 1 घन्टाको बाटो हिँडेर खलङ्गा आउन सकेनौ है मेरो लागि। म तिम्रो लागि जिल्ला अञ्चल छोडेर पनि भेट्न पुगेँ। कहाँ भने जस्तो हुने रहेछ र जीवन। फोनमा त।